सम्पूर्णमा नमस्कार। आज म तपाईहरुलाई ग्लोबल ओरियन्स नेपालको बारेमा, यो कस्तो कम्पनी हो, यसका प्रमोटरहरू को को हुन् र यसमा अहिले नेपालको सन्दर्भमा जोइन हुने कि नहुने, यो नेपालमा लिगल छ कि इलिगल छ भन्ने बारेमा तपाईहरुलाई मैले A to Z जानकारी दिन गइरहेको छु। यदि तपाईहरुले यो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया गरिदिनु होला र आगामी दिनमा म तपाईहरुलाई ग्लोबल ओरियन्स नेपाल सम्बन्धी र तपाईहरुलाई चाहिने अरू भिडियो सम्बन्धी जानकारीहरू लिएर उपस्थित हुनेछु। अबको भिडियो सुरु गरौँ एउटा सब्स्क्राइबरको साथमा। ग्लोबल ओरियन्स नेपाल प्रत्यक्ष बिक्रीको माध्यमबाट आम उपभोक्तामा स्वास्थ्य र समृद्धिको जीवनस्तर उकास्ने सोचका साथ चाहिँ स्थापना भएको हो र प्रत्यक्ष बिक्री प्रणाली नेपालको नौलो अवधारणा हो र यो डाइरेक्ट सेलिङ भनेको चाहिँ नेपालमा चाहिँ भर्खरै प्र्याक्टिसमा आएको हो। धेरै विकसित देशहरूमा यो चाहिँ एउटा हैन प्रमाणित चाहिँ एउटा बिजनेस सिस्टम हो। नेपालमा भने यसको प्र्याक्टिस भर्खरै हुँदैछ र ग्लोबल ओरियन्स नेपालले के बिजनेस गर्छ त, यसको प्रमोटरहरू को को हो, यसको कम्पनी कहाँ रहेको छ, यसका कस्ता कस्ता सर्टिफिकेटहरू छन् र के को बिजनेस गर्छ त भन्ने कुराहरू सिकौँ है त। ग्लोबल ओरियन्स नेपाल चाहिँ नेपाल प्रत्यक्ष बिक्री ऐन अन्तर्गत लाइसेन्स प्राप्त कम्पनी हो। तपाईहरुले नेपालको प्रत्यक्ष बिक्री ऐन के के छ भनेर ग्लोबल ओरियन्स नेपालको वेबसाइटमा गएर तपाईहरुले डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। ग्लोबल ओरियन्स नेपाल चाहिँ नेपाल प्रत्यक्ष बिक्री सङ्घ NDSA को सदस्य रहेको छ र यसको चाहिँ कार्यालय बालाजु काठमाडौँमा चाहिँ रहेको छ भने विभिन्न किसिमका स्टकिजहरू जहाँबाट हामीले यसका उत्पादनहरू किन्न सक्छौँ त्यो चाहिँ नेपालको धेरैवटा जिल्लामा चाहिँ फैलिएको छ। कुन कुन जिल्लामा छ भनेर तपाईहरुले ग्लोबल ओरियन्स नेपालको वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ। मैले अघि पनि भने ग्लोबल ओरियन्स नेपाल नेपाल सरकारबाट लाइसेन्स प्राप्त कम्पनी हो। तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ यसको प्यान नम्बर र यसको CEO भनेको आदरणीय सर बसन्त पण्डित हुनुहुन्छ। उहाँ नेपाल डाइरेक्ट सेलिङ एसोसिएसनको प्रेसिडेन्ट पनि हुनुहुन्छ है त। र मैले सुरुमा भनेको थिएँ कि यो जोइन गर्न हुन्छ कि हुँदैन, यो लिगल छ कि इलिगल छ भनेर। यो चाहिँ लिगल छ, तपाईहरुले थाहा पाइसक्नु भएको छ। यदि तपाईहरुलाई यसमा इन्ट्रेस्ट छ, काम गर्ने जाँगर छ, प्यासन छ भने तपाईहरुले सजिलै जोइन हुन सक्नुहुनेछ र यसमा डिस्ट्रिब्युटर बन्नु एकदमै सजिलो छ। अब यसका उत्पादनहरूको बारेमा कुरा गरौँ। विशेषतः यसले तीन प्रकारका उत्पादनहरू, फुड सप्लिमेन्ट, खाद्य पूरक उत्पादनहरू, दैनिक उपभोगका उत्पादनहरू र कस्मेटिक अथवा सौन्दर्यका उत्पादनहरू, तीनटा चाहिँ उत्पादन चाहिँ यसले चाहिँ गर्दछ। र खाद्य पूरक उत्पादनमा चाहिँ जुन यो चाहिँ विदेशबाट ल्याइएको भारतको चाहिँ जुन ओरियन्स ग्लोबल मार्केटिङको खाद्य पूरक उत्पादनहरू यसले नेपालमा लिएर आएको छ। र यी जुन 12वटा चाहिँ जुन फुड सप्लिमेन्ट छ एकदमै राम्रो रिजल्ट छ। यो चाहिँ रिसर्च ओरिएन्टेड प्रोडक्टहरू हो र यसमा चाहिँ बजारमा पुर्याउनुभन्दा पहिले ल्याबमा चाहिँ हैन टेस्ट गरेर वुमेनको लागि चाहिँ के के असरहरू चाहिँ यसले देखाउँछ, कतिको फाइदाजनक छ भन्ने कुरा पहिला नै टेस्ट भएर प्री टेस्टिङ भएर आएको हुँदाखेरि यसमा डराउनु पर्ने कुराहरू केही पनि छैन। र यो आयुर्वेदा, सिद्धा, युनानी जुन मेडिसिन सिस्टममा उपचार पद्धतिमा चाहिँ एकदमै पहिलेदेखि प्रयोग भएर आएको जुन सिस्टम छ, आयुर्वेद, सिद्ध, युनानी चाहिँ ओरियन्सको थ्योरी हो र यही थ्योरीमा आधारित रहेर विभिन्न किसिमका फुड सप्लिमेन्टहरू तयार गरिएको छ र यो USFDA, CFTRI, ISO हलाल, FSSAI जस्ता सर्टिफिकेटहरू पनि यसले पाएको छ। तपाईँहरूले दैनिक प्रयोगका उत्पादनहरू पनि युज गर्न सकिन्छ। सोप, फेसवास, है, स्याम्पू, टुथपेस्ट र कस्मेटिकमा चाहिँ night cream, day cream, body लोसन्सहरू तपाईँहरूले युज गर्न सक्नुहुनेछ। र यी त भए हाम्रो कम्पनीको प्रोडक्टहरू र आगामी दिनमा अरू प्रोडक्टहरू पनि यसले चाहिँ उत्पादन गर्दैछ। करिब करिब चाहिँ 24वटा प्रोडक्ट यसले चाहिँ बजारमा लिएर आएको छ। र ग्लोबल ओरियन्स नेपालको मिसन के हो त भन्दाखेरि यसले चाहिँ जुन हेल्थ, वेल्थ र ह्याप्पिनेस भनेर भन्छ, जब हामी स्वस्थ हुन्छौँ, हामीले राम्रोसित काम गर्न सक्छौँ। जब हामीले राम्रोसित काम गर्छौँ, पक्कै पनि हामीले धन आर्जन गर्छौँ र त्यसपछि हामी खुसी हुन्छौँ। यसको भिजन रहेको छ डाइरेक्ट सेलिङ जुन काम गर्ने विभिन्न किसिमका कम्पनीहरू छन्, एउटा इन्डस्ट्री हो र यो इन्डस्ट्रीमा चाहिँ नम्बर 1 हुनु र स्वास्थ्य क्षेत्रमा चाहिँ कोसेढुङ्गा हुनु, कोसेढुङ्गा चाहिँ साबित गर्नु भनेको हामीलाई थाहा छ हैन, 80% रोगहरू न्युट्रिसनको कमीले लाग्छ है। र हामीले खाएको खानेकुराहरूमा चाहिँ धेरै कुराहरू मिस आउट छ है, धेरै प्रिजर्भेटिभहरू, एडिटिभहरू चाहिँ राखिन्छ र अहिले त फास्ट फुडहरू हामी धेरै खाइन्छ, हाम्रो बिजी लाइफस्टाइल छ, जसले गर्दाखेरि यदि हामीले खानेकुरामा चाहिँ ध्यान दिएनौँ भने अथवा त्यसमा भएका पौष्टिक तत्त्वहरूमा ध्यान दिएनौँ भने हामीलाई धेरै किसिमका लाइफस्टाइलसँग सम्बन्धित डिजिजहरू जस्तो डायबिटिजहरू, ओबेसिटीहरू हैन लाग्न सक्दछ र जसको कारणले गर्दाखेरिमा चाहिँ हाम्रो स्वास्थ्य बिग्रिन जान्छ र हेल्थलाई इम्प्रुभ गर्ने, हेल्थलाई राम्रो गराउने नै यो कम्पनीको भिजन। यसका लक्ष्य तथा उद्देश्यमा उद्यमशीलता विकास गर्नु र रोजगार सिर्जना गर्नु र अर्थतन्त्रमा टेवा पुर्याउनु रहेको छ। एउटा मैले यहाँ सिस्टमको तपाईँहरूलाई फिगर राखेको छु। अब तपाईँहरूलाई सिस्टम भनेको के हो त भन्दाखेरि जसरी चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ प्रत्येक चाहिँ जुन कम्पनीको हैन, प्रत्येक चाहिँ एउटा बिजनेसको सिस्टम हुन्छ, त्यो सिस्टममा रहेर हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यो सिस्टमले चाहिँ हामीलाई चाहिँ के गर्छ त इन्कम दिन्छ। जसरी जुन रेस्पिरेटरी सिस्टमले चाहिँ हाम्रो हैन जुन हामीले चाहिँ सास फेर्छौँ, एक्सपिरेसन इन्सपिरेसन गर्छौँ हैन, ब्लडलाई चाहिँ प्युरिफिकेसन गर्नेदेखि लिएर हैन एउटा चाहिँ हाम्रो शरीरको चाहिँ मेन सिस्टम रहेको छ। यिनीहरूले चाहिँ हैन एउटा सिस्टममा रहेर डेली रूपमा चाहिँ एउटा चाहिँ रुटिन बेसमा नगइकन यसले कुनै थकाइ नमानिकन यिनीहरूले चाहिँ काम गरिरहेका हुन्छन् यो सिस्टममा। तब हामी चाहिँ के गर्न सक्छौँ त बाँच्न सक्छौँ। त्यस्तै गरी ओरियन्सको सिस्टममा रहेर पनि हामीले कसरी आयोजन गर्न सक्छौँ, कसरी रोजगार सिर्जना गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले अबको स्लाइडमा जानकारी लिन गइरहेका छौँ है त। ओरियन्स जुनको पद्धति छ यसमा चाहिँ के हुन्छ त भन्दाखेरिमा चाहिँ हामीले एउटा सम्झौता पत्रमा हस्ताक्षर गर्नुपर्ने हुन्छ। त्यसको एक प्रति चाहिँ हामीसँग हुन्छ, एक प्रति ग्लोबल ओरियन्ससँग हुन्छ र एक प्रति चाहिँ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा चाहिँ जान्छ है। सम्झौता पत्रमा हस्ताक्षर गरेर कम्प्युटर सफ्टवेयरबाट विवरण राखेपछि व्यापार गर्न चाहिँ सकिन्छ है। व्यापारको सबै विवरण चाहिँ अत्याधुनिक कम्प्युटर प्रणालीमा रहन्छ र तपाईँले पाउने सुविधाको गणना पनि कम्प्युटरबाटै हुने भएको कारणले गर्दाखेरि यसको पद्धति चाहिँ एकदमै पारदर्शी रहेको छ है।
आर्थिक रूपमा चाहिँ जुन समृद्ध जीवनयापन गर्न चाहनेका लागि चाहिँ एकदमै उपयोगी छ र धेरै देशमा चाहिँ आर्थिक समृद्धिको आधार मानिएको प्रत्यक्ष बिक्री पद्धति उपभोक्ताको सन्तुष्टिमा आधारित रहेको छ र ग्लोबल ओरियन्स नेपालको सामान प्रयोग गरेपछि सन्तुष्टिका आधारमा कम्पनीले व्यापार प्रवर्धन हुन्छ र यस बापत प्रत्यक्ष बिक्री ऐन अनुसार कम्पनीले विभिन्न खालका सुविधाहरू प्रदान गर्दछ। यसको पद्धतिमा काम गर्न एकदमै सजिलो छ। र भनिहाले यसका धेरै जुन सहरहरूमा, नेपालको धेरै सहरहरूमा चाहिँ यसका चाहिँ बिक्री कक्षहरू छन्। आम उपभोक्ताले चाहिँ पाएक पर्ने बिक्री कक्षबाट चाहिँ आफ्नो उत्पादनहरू खरिद गर्न सक्नुहुनेछ। हाम्रो उत्पादन चाहिँ जुन प्रत्यक्ष बिक्री पद्धति मार्फत बिक्री वितरण गरिने हुँदा कम्पनीको वितरक बनी बिक्री गराए बापत चाहिँ कम्पनीको बजार योजना अनुसार जुन हाम्रो प्लान छ, एउटा चाहिँ बिजनेस प्लान छ, त्यही अनुसार चाहिँ लाभ लिन सकिन्छ। र यसको कस्तो चाहिँ बिजनेस प्लान छ भन्ने बारेमा चाहिँ आगामी दिनको भिडियोमा तपाईहरुलाई जानकारी दिनेछु। कम्पनीले बिक्री अनुपातको आधारमा जुन सेल रेसियो भन्छ त्यसको आधारमा चाहिँ कमिसन, इन्सेन्टिभ र रिवार्डहरू चाहिँ दिन्छ। र 18 वर्ष उमेर पुगेका जो कोही नेपाली नागरिक यस कम्पनीमा हैन वितरक बन्न सक्दछन्, डिस्ट्रिब्युटर बन्न सक्दछन्। बिक्री अनुपातको आधारमा आर्थिक उपार्जन गरी स्व आय आर्जन गर्न सक्ने विशिष्ट अवसरहरू पनि यसले चाहिँ प्रदान गरिरहेको छ। र यति भन्दै गर्दाखेरिमा चाहिँ हामीले जान्नै पर्ने कुरा के हो त भन्दाखेरिमा चाहिँ ग्लोबल ओरियन्सको बजारमा ल्याएका सामानहरू किन्दाखेरि राम्ररी बुझेर मात्र सामान किन्नु पर्दछ। सामानको मूल्य, उपभोक्ता र आफ्नो सामर्थ्यतालाई प्राथमिकतामा राखेर हैन सामान किन्नु पर्दछ। आफूलाई आवश्यक भएका सामान मात्र किन्न चाहिँ पर्दछ है। आफ्नो आर्थिक क्षमता भए भन्दा बढीको सामान किन्ने गल्ती नगर्नु हुँदैन र कसैले पनि यस्तो फाइदा हुन्छ भनेर प्रलोभन देखाएर चाहिँ सामान किन्नु हुँदैन। र यदि हामीलाई चाहिँ कम्पनीको सामानहरू मन परेन भने 30 दिनमा चाहिँ किनेको 30 दिनमा चाहिँ फिर्ता गर्न सकिन्छ र फिर्ता गर्दाखेरि सामानको कर तथा प्रशासनिक खर्च भन्ने नियमअनुसार कट्टी हुनेछ। हाम्रो उत्पादनहरूको जुन बनावट, लाभ र प्रयोग विधिका बारेमा चाहिँ वितरकहरू मार्फत अथवा कम्पनीको वेबसाइटबाट र आधिकारिक कागजहरूबाट वा नजिकको बिक्री कक्षबाट जानकारी लिन सकिन्छ है त। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरुलाई धन्यवाद। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला। हस्त नमस्कार, जय नेपाल।